विश्वको समृद्ध र महाशक्ति मुलुक चीन, सीमा जोडिएको नजिकको छिमेकी नेपाल, सम्बन्ध सधैँ सुमधुर तर सहयोगमा शर्त हो। बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई को बाटो नेपालका लागि तत्काललाई छेकिएको छ। चीन चाहन्छ नेपालले बीआरआई उसको नियम अनुरूप स्वीकार गर्नुपर्छ, तर नेपाल चाहन्छ ऋण नभई अनुदानमा स्वीकार गर्न तयार छौं। मिलेन कुरा, अनुदान कि ऋण भन्ने अडानमा बीआरआई अड्कियो। चीन अहिले नपुगेको देश छैन कि उसको मुलुकमा उत्पादित सामान संसारमा पुगेको छ कि उसको विकास। नेपाल जस्तो मुलुकका लागि बीआरआई वरदान पनि हुन सक्छ, तर चिनिया ऋणसँग तर्सेको नेपाल दक्षिण एसियाली छिमेकी श्रीलङ्का र पाकिस्तानमाथि घटेको घटनाले झस्किने गरेको छ। नेपालले ऋणमा स्वीकार गर्न सक्दैनौ भन्नु उसको अधिकारको कुरा हो, तर चीनले ऋणभन्दा बाहिर जान सक्दैनौ भन्नु उनको अहमपन र नियम होला। चीनको पश्चिमी छिमेकी नेपाल उसको शान्त मित्र पनि हो। एक चीन नीतिप्रति अडिग नेपाल र चीन बीच यसअघि पनि धेरै सहमति र समझदारी भए, तर अधिकांश समझदारी कार्यान्वयनमा नआउँदै अलपत्र बनिरहँदा बीआरआई माथि शङ्का उत्पन्न हुनु अनुचित पनि होइन।
नेपालको सार्वजनिक ऋण झण्डै 25 खर्ब पुगिसकेको छ। नेपालले धान्न नसक्ने यो ऋणले गर्दा अवस्था नाजुक छ। एकातिर ऋण लिएर अर्कोतिरको ऋण तिर्नुपर्ने अवस्थामा पुगेको नेपालका लागि बीआरआई को ऋण थप बोझ नै बन्ने पक्का छ। यो अवस्थामा नेपालको अनुरोध चीनका लागि मान्य भएन, तर यो नै प्रयास अन्तिम नहोला। कुनै मुलुकको उक्साहटमा लागेर अनुदानको अड्को थापेको चीनको अनुमानलाई नेपालले गलत साबित गर्न सक्नुपर्छ। चीनले नदिएको होइन, धेरै थोक दिएको छ, तर नेपाल भू राजनीतिको चपेटामा पर्दै आएको ठहर गरेर धेरै पक्षमा सशङ्कित बनेको चीनको विश्वास सदैव जित्न सक्ने नेपालको कूटनीतिक चातुर्यता हुनेछ। तर दुर्भाग्य, नेपाली नेता र कर्मचारी एवं विज्ञहरूको यही ज्ञानको अभाव छ। चीनलाई विश्वासमा लिन सके उसको लागि अनुदान ठूलो कुरा होइन, तर सम्झौता कार्यान्वयनमा यसअघि पनि नेपाल उदासीन बनेको आशंका चीनले गर्दै आएको छ। चीनले पोखरामा बनाएको अन्तर्राष्ट्रिय विमानस्थल पनि घरेलु विमानस्थलमा परिणत भयो। यही विमानस्थलको ऋण बोझ भन्दा थप ऋण नेपालले स्वीकार गर्न नसक्नु उसको यथार्थता पनि हो। तर यो अवस्था चीनले बुझिदिएन। यद्यपि यसलाई बुझाउन सक्नु नेपालको हितमा हुनेछ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बीआरआई परियोजना तत्काल कार्यान्वयनमा नआउने, नेपालले अनुदानमा अडान नछाडेपछि पछि हट्यो चीन। प्रधानमन्त्री ओली दिनभर भेटघाटमा व्यस्त।
कोरोना बीमा बापतको रकम भुक्तानीमा सरकार गैर जिम्मेवार बन्दा बेमित मर्कामा अर्थ मन्त्रालयबाट रकम निकास नहुँदा बीमा कम्पनीले दिएनन् 7 अर्ब रुपैयाँ।
देशभर ब्याङ्किङ सुविधा विस्तार भए पनि सेवा सुविधा लिन भने सेवाग्राहीलाई समस्या। कर्जा लिन अपनाइएको झन्झटिलो प्रावधानले लक्षित वर्गको उद्देश्य ओझेलमा। र नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा विरुद्ध चितवनको 87 रनको शानदार जित। सुदूरपश्चिमसँग विराटनगर 90 रनले पराजित हुँदा लगातार दोस्रो हार बेहोर्न बाध्य।
प्राइम समाचार अब विस्तारमा। चीनको विश्वलाई जोड्ने महत्वाकांक्षी योजना belt and road initiative BRI नेपालमा तत्काल कार्यान्वयनमा नआउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको दौरानमा कार्यान्वयन समझदारीमा हस्ताक्षर गराउन चिनिया पक्ष लालायित भए पनि दुवै पक्षको अडानका कारण यो सहमति अघि बढ्न सकेन। नेपालले अनुदानमा अडान नछाड्दा चीनले पनि परियोजनालाई ऋणभन्दा बाहिर ल्याउन मानेन।
सोमबार चीन पुगेका प्रधानमन्त्री ओलीको मंगलबारको कार्यतालिका व्यस्त रह्यो। तीन उच्च स्तरीय भेटमा मंगलबारको दिन बिताएको ओलीले पहिला उनका चिनिया समकक्षी ली छ्याङसँग भेटवार्ता गरे। सो भेटवार्ताले 9 बुँदे समझदारीमा हस्ताक्षर सम्भव गरायो।
यसपछि ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग 20 मिनट एक्ला एक्लै भेट गरेका थिए। पछि ओलीसहित नेपाली टोली र सी सहितको चिनिया टोलीबीच वार्ता भएको थियो। राष्ट्रपति सीपछि प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रिय जनकङ्ग्रेस संसदका अध्यक्ष चाओ लच्चीसँग भेटवार्ता गरेका थिए। तर सर्वाधिक चासोको विषय बनेको बीआरआई भने अघि बढेन। नेपालले ऋण बाहेक अनुदान मात्र लिने गरी प्रस्ताव राखेपछि चिनिया पक्षले असहमति जनाउँदा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर हुन सकेन। नेपाली पक्षले तयार पारेको सहकार्यको फ्रेमवर्कका केही बुँदामा चिनिया पक्षले असहमति जनाएपछि बीआरआई तत्काल नेपालमा अघि बढ्न नसक्ने अवस्थामा पुगेको हो। यस विषयमा अब तत्काल छलफल हुने सम्भावना छैन।
हामी ऋण लिएर कसैको पनि ऋण स्वीकार गर्न सक्ने बडो गाह्रो छ हामीलाई भन्ने जो हाम्रो एजेन्डा थियो, त्यो एजेन्डाभित्र हामीले चाहिँ बीआरआईलाई पनि राख्यौँ र हामीले लोन नलिने कुरा भयो। तर मिलेका नमिलेका विषयवस्तु र जो बुँदाहरू छन् त्यो बुँदाका बारेमा छलफल भएन। म पनि अनभिज्ञ छु, तपाईँ पनि अनभिज्ञ हुनुहुन्छ, बहुसङ्ख्यक सांसदहरू अनभिज्ञ हुनुहुन्छ, बौद्धिक जमात अनभिज्ञ छ, कृषक र मजदुर पनि अनभिज्ञ छ। हो, यो कुरा संस्थागत किसिमले बाहिर आउनु पर्थ्यो।
होइन, जे उद्देश्यका लागि गरिया हो, खास गरिकन एउटा चाहिँ हामी अहिले ऋण लिन तयार छैनौँ, देश सक्षम छैन, भएका आयोजनाहरू दिने आयोजनाहरू अनुदानमा देऊ भन्ने कुरा हाम्रो रिपिटेडली त्यो कुरामा हामीले जोड दिँदै आएका थियौँ। त्यसमा त्यही नै भएको छ। अब दोस्रो कुरो चाहिँ हामीले ऋणलाई अनुदानमा कति बदल्न सक्छौँ भन्ने हाम्रो के अरे प्रयास हो। त्यसमा 9 बुँदामा हेर्दाखेरि अब विकास अनुदान भनेको छ, के अनुदान भनेको छ, भित्रको सबै कन्टेन्टहरू सार्वजनिक नभइकन 9 बुँदाभित्र भएका समझदारीका टोटल कन्टेन्टहरू सार्वजनिक नभइकन त्यो विषयमा चाहिँ टिप्पणी गर्नु त्यति अलि छिटो हुन्छ, तर यसले एउटा सकारात्मक दिशामा नै अगाडि बढाएको छ भन्ने हामीलाई विश्वास छ।
सत्ता साझेदार नेपाली कङ्ग्रेसले लामो समयदेखि चीनसँग ऋण लिन नसक्ने अडान राख्दै बीआरआई अनुदानमा हुनुपर्ने पक्षमा उभिएको थियो। यही मान्यतामा नेकपा एमाले पनि पुगेपछि सरकारले अनुदानको अडान नै बोकेर चीन पुगेको थियो। तर यसमा कुनै सहमति नभएपछि चीनसँग 9 बुँदे समझदारीमा हस्ताक्षर भएको छ। नेपाल र चीनबीच भएका 9 बुँदे समझदारी। 1. टोखा छरे सुरुङमार्ग निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 2. नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र आदान प्रदान। 3. नौतले बसन्तपुर दरबार निर्माण सम्पन्नको प्रमाणपत्र आदान प्रदान। 4. भैँसीको तयारी मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर। 5. विकास योजना सम्बन्धी विषयमा समझदारी पत्र। 6. आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र। 7. नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान। 8. स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र। 9. नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुप CMG बीच सञ्चार प्रविधिबारे समझदारी पत्र। भएका यी समझदारीमा पनि केही विषय सामान्य छन्। आर्थिक क्षेत्रमा यसले पार्ने प्रभाव पनि कार्यान्वयनमा आएपछि मात्रै देखिने जानकारहरू बताउँछन्।
सम्भवतः हाम्रो जस्तो देशको लागि जे पनि समझदारी कार्यान्वयन हुनु पर्यो। यस्ता किन कार्यान्वयन गर्ने कार्यान्वयन हुने सम्भावना चाहिँ नि धेरै देशहरूसँग हाम्रो समझदारी छ।
कार्यान्वयन हुने सम्भावना कतिको देख्नुहुन्छ?
हामी त्यहाँ जान्छौँ, समझदारी गर्छौँ, आएपछि बिर्सिन्छौँ र अर्को सरकार परिवर्तन हुने बित्तिकै त्यो सरकारले त्यो समझदारीलाई अगाडि बढाएको स्थिति देखिँदैन।
हजुर,
अब त्यो समझदारीलाई सबै पार्टीगत भोलि सरकारमा जानेहरूले लिएर हिँड्यो भने समझदारीको महत्त्व हुन्छ।
महत्व।
यस पटकको भ्रमणमा नेपालले टोखा छरे सुरुङमार्ग अनुदानमा बनाइदिन चीन सरकारलाई प्रस्ताव गरेको छ। प्रधानमन्त्री ओली र चीनका प्रधानमन्त्री छ्याङको उपस्थितिमा नेपालको यो प्रस्ताव सम्बन्धी पत्र चीनले स्वीकार गरेको थियो। बीआरआईको विषय अघि नबढेपछि यही टोखा छरे सुरुङमार्ग चीनले अनुदानमा बनाइदिए ओलीको यस पटकको भ्रमणको सबैभन्दा ठूलो उपलब्धि नै यही हुनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा बीआरआई बारे ठोस निर्णय हुन सकेन। ऋण अस्वीकार गरेपछि बिच्किएको चीनले खुद्रा मसिना सम्झौतामै ओलीको भ्रमणलाई किनार लगाएको छ। लगत्तै यो भ्रमणलाई नजिकबाट नियालिरहेको अमेरिकाले सहायक विदेश मन्त्री डोनाल्ड ल्यूलाई नेपाल पठाउने भएपछि यो भ्रमणलाई अर्थपूर्ण मानिएको छ।
नेपाल मामिलामा चीन र अमेरिकाले प्रतिस्पर्धात्मक सम्बन्ध अघि बढाउँदै आएका छन्।
फलत चीनतर्फ नेपालको उच्चस्तरीय भ्रमण हुँदा अमेरिका र अमेरिकातर्फ नेपालको उच्चस्तरीय भ्रमण हुँदा चीनको कान ठाडो हुने गर्दछ। यी दुई शक्ति राष्ट्रबीच आपसी सम्बन्ध ठिकठाक नभएकोले पनि दुवैसँग सन्तुलित व्यवहार गर्नुपर्ने बाध्यता नेपालमा रहेको छ। पछिल्लो समय यी दुई राष्ट्रबाट नेपालमा हुने गरेको उच्चस्तरीय भ्रमणले पनि नेपालमा दुवै राष्ट्रको प्राथमिकतामा परेको बुझ्न कठिन छैन। तर यो प्रतिस्पर्धात्मक प्रतिस्पर्धाबाट नेपालले यथेष्ट फाइदा लिन भने सकेको छैन। एमसीसी कार्यान्वयनपछि नेपाललाई प्राथमिकतामा राखेको अमेरिकाले चीनसँगको सम्बन्ध र परियोजनालाई चासोको रूपमा हेर्ने गरेको छ। हालै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र भ्रमणको सिलसिलामा भएका सम्झौताप्रति पनि स्वाभाविक रूपमा अमेरिकाको चासो पर्दै आएको छ। सो भ्रमणमा बीआरआई बारे कुनै पनि प्रगति नहुनु र लगत्तै अमेरिकाको उच्चस्तरीय भ्रमण तय हुनुलाई अर्थपूर्ण मानिएको छ। प्रधानमन्त्री ओली चीनबाट स्वदेश फर्किए लगत्तै अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपाल भ्रमण गर्ने तय भएको हो। यसै साता हुने भ्रमणको क्रममा लुले उच्चस्तरीय भेटवार्ता गर्ने भएका छन्। लु अमेरिकी विदेश मन्त्रालयका प्रभावशाली सहायक मन्त्री हुन्। यसअघि भएका महत्त्वपूर्ण घटनाक्रमको समयमा लुले नेपाल भ्रमण गर्ने तय गरेका थिए। यसअघि पनि 3 पटक नेपालको भ्रमण गरिसकेका उनी पछिल्लो पटक गत वर्ष असार 29 गते नेपाल आएका थिए। त्यसअघि नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारितको चरणमा रहेको अवस्थामा लु नेपाल आइपुगेका थिए। त्यसपछि अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी हुने विषयमा संवाद गर्न पनि उनी नेपाल आइपुगेका थिए। दुई देशबीच हुने सम्झौताको वातावरण बनाउन उनको भूमिका महत्त्वपूर्ण रहँदै आएको थियो। पछिल्लो समय प्रधानमन्त्रीको चीन भ्रमणमा उल्लेखनीय कुनै सन्धि सम्झौता नभएपछि हुन लागेको उनको भ्रमण विदेश मन्त्रालयले भने जस्तो सामान्य भेटघाटमा सीमित बन्ने देखिँदैन। यो उच्चस्तरीय भ्रमणको उद्देश्य प्रष्ट नभए पनि सन्तुलित विदेश नीति मार्फत शक्ति राष्ट्रको चासोलाई राष्ट्रहितमा प्रयोग गर्न भने नेपाल पछि पर्नु हुँदैन।
यसपटकको स्थानीय तह उपनिर्वाचनमा चर्चाको केन्द्रमा रह्यो कीर्तिपुर नगरपालिका। 2079को स्थानीय निर्वाचनमा विजयी भएका नेपाली कंग्रेसका उम्मेद्वार राजकुमार नकर्मीको निधन भएपछि भएको उपनिर्वाचनमा कसले बाजी मार्ला भन्ने आम चासोको विषय बनेको थियो। अन्तत कंग्रेसकै उम्मेद्वार कृष्णमान डंगोल यहाँ विजयको झण्डा गाड्न सफल भए। मेयरमा निर्वाचित भएसँगै डंगोलले समृद्ध कीर्तिपुरको सपना साकार पार्ने अठोट दोहोरियाएका छन्।
नयाँ दलको चर्चा र स्वतन्त्रहरूको चुनौतीका बीच कीर्तिपुर नगरपालिकामा पार्टीको प्रभाव कायम राख्नु नेपाली कङ्ग्रेसका उम्मेद्वार कृष्णमान डङ्गोलका लागि चान्चुने विषय थिएन। तर सरल र मिजासिलो स्वभावका डङ्गोललाई कीर्तिपुरका जनताले सजिलै विश्वास गरे र सुम्पिए महानगरको जिम्मेवारी। सोमबार सम्पन्न मतगणनामा 10 उम्मेद्वारलाई पाखा लगाउँदै डङ्गोल कीर्तिपुर नगरपालिकाको मेयरमा निर्वाचित भए। डङ्गोलले 5334 मत ल्याएर विजय हुँदा उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका शिवशरण महर्जनले 4555 मत ल्याए। मेयरमा निर्वाचित भएसँगै उनले आफ्नो नेतृत्वमा कीर्तिपुर नगरपालिकालाई सुन्दर समृद्ध नगर बनाउने अठोट लिएका छन्।
जनतालाई महसुस दिलाउँछौँ हामी। यो 2 वर्षभन्दा केही चेन्जेसहरू हामी दिन्छौँ, पक्कै दिन्छौँ हामी। कीर्तिपुर नगरवासीले जुन विश्वास गरेर मलाई दिएको मत, त्यसलाई म खेर जान दिन्न। एकदम इमान्दारी साथ म काम गर्नेछु।
कीर्तिपुरले यो पटक अर्को इतिहास पनि रचेको छ। कीर्तिपुर नगरपालिकामा रहेको 10वटा वडामा 10वटै वडामा नेपाली कङ्ग्रेसकै उम्मेद्वारले वडा अध्यक्ष जितेका छन्। अघिल्लो निर्वाचनमा 9वटा वडामा कङ्ग्रेसले जिते पनि वडा नम्बर 4 गुमाउनु परेको थियो। तर यसपालि भएको वडा नम्बर 4 को उपनिर्वाचनमा उक्त वडामा पनि आफ्नो पकड जमाउन कङ्ग्रेस सफल भयो। वडा नम्बर 4मा अघिल्लो पटक स्वतन्त्र उम्मेद्वारसँग हारेका कङ्ग्रेसका उम्मेद्वार राजेन्द्र बानियाले यो पटक भने जित हासिल गर्न सफल भए। वडा नम्बर 1मा भएको उपनिर्वाचनमा पनि कङ्ग्रेसले आफ्नो विरासत गुम्न दिएन। त्यहाँ कङ्ग्रेसका उम्मेद्वार इच्छा कुमार महर्जनले जित हासिल गरे। योभन्दा अघि यो वडामा कङ्ग्रेसका हिरालाल महर्जन वडा अध्यक्षमा विजयी भएका थिए। क्यान्सरका कारण उनको निधन भएपछि यहाँ उपनिर्वाचन भएको थियो। सबै वडामा आफ्नै पार्टीको वडा अध्यक्षहरू भएका कारण पनि काम गर्न सहज हुने मेयर डङ्गोलले विश्वास लिएको छ।
यो नेतृत्वमा हामीसँग इन्टायर टिम छ, दसैँ वडाका उपमेयर पनि हाम्रो एकदम सहयोगी हुनुहुन्छ। सबै टिमलाई समेटेर यहाँका कीर्तिपुर नगरका भित्रका कर्मचारीलाई पनि विश्वासमा लिएर यो 2 वर्ष हामीसँग समय छोटो छ, 2 वर्षभित्रमा हामीले 5 वर्षको काम गर्नु छ। त्यसकारण त्यो काम गरेर केही एउटा देखि नै हामी काम गर्छौँ।
देशका अन्य स्थानीय तहमा फरक फरक पार्टीका प्रतिनिधि भएका कारण मेयरहरूले सोचे अनुरूप काम गर्न नपाएको गुनासो पनि आउने गरेका छन्। तर कीर्तिपुर नगरपालिकाको हकमा भने सबै वडा अध्यक्ष र मेयर कङ्ग्रेसकै भएकोले काम गरेर देखाउने अवसर कृष्णमान डङ्गोललाई छ। यो अवसरलाई उनले कसरी सदुपयोग गर्छन् त्यो भने हेर्न बाँकी छ।
नेपालमा राजनीतिक दलका नेता तथा कार्यकर्ताले मात्र होइन, स्वयं सरकारले समेत जनतालाई ठग्ने गरेको छ। यसको ज्वलन्त उदाहरण हो कोरोना बीमा बापत नागरिकलाई दिनुपर्ने भुक्तानी नहुनु। स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकारी तवरबाटै भएको यो हेलचक्राइले पीडितहरू थप पीडामा परेका छन्।
यसै त पाइला पाइलामा ठगिँदै आएका नेपाली जनता पछिल्लो समय त स्वयं सरकारबाट नै ठगिँदै आएका छन्। त्यो पनि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नागरिकलाई कोरोना बीमा बापतको रकम भुक्तानी नगरेर सरकारले नै जनतालाई ठगेको हो। देशमा कोरोना महामारीको समयमा राज्यले नै सुरु गरेको कोरोना बीमा बापतको रकम नागरिकले अहिलेसम्म पाउन सकेका छैनन्। करिब 5 वर्ष बित्नै लाग्दा समेत राज्यले कोभिड बीमामा आबद्ध भएका करिब 7 अर्ब बराबरको रकम सरकारले भुक्तानी नगरेको हो। बीमा कम्पनीहरू भने सरकारले रकम निकासा नगरेको भन्दै पन्छिने गरेका छन्।
हाम्रो यहाँबाट बैठ वक्तव्यमा आउनुपर्ने विषय हामीले पठाएको हो। थाहा छैन अब हुन त अब सरकारसँग त पैसा जहिले पनि भइरहन्छ, कति रिजर्भ फन्ड राखेको हुन्छ, दिनुपर्ने भए त त्यहाँबाट पनि दिन सकिन्छ। तर त्यो कुरो चाहिँ नि अब गम्भीर कुरो चाहिँ नि हो, किनभने पब्लिकलाई अब सरकारले एसुरेन्स दिएर चाहिँ नि अब कम्पनीहरूले गरे, अब सरकार भनेको जहिले पनि क्रेडिबल संस्था हो, एउटा विश्वासिलो संस्था हो। अब त्यो सरकारले चाहिँ नि दिनुपर्ने हो, होइन? मैले त बारम्बार भनेको छु, किनभने दायित्व खडा भइसकेपछि कुनै न कुनै हिसाबले हामीले एक वर्षमा सकेन भने 3 वर्षमा गरौँला, होइन? एक वर्षमा यति दिने, अर्को वर्षमा यति दिने पनि गरौँला, तर त्यो पैसा चाहिँ जानुपर्छ भनेर सरकारसँग रिक्वेस्ट छ।
कतिपय कोरोना नभएकाहरूले समेत झुटो दाबी पेश गरेपछि भुक्तानीमा समस्या देखिएको अर्थ मन्त्रालय बताउँछ। रकम दाबी गरेका मध्ये कति वास्तविक पीडित हुन् सोको वास्तविक डाटा सम्बन्धित निकायहरूले दिन सकेको छैन, जसका कारणले अहिले वास्तविक कोरोना पीडितले समेत बीमा बापतको रकम पाउन सक्ने अवस्था देखिएको छैन।
बिमा कोरोना नलागेका व्यक्तिहरूले पनि कोरोना लागेको भनेर नक्कली कागजात पेश गरेर बिमा कम्पनीमा पेश गरियो भनेर वास्तवमा बिमा कम्पनीहरू मार्फत नै यी इन्फर्मेसनहरू बाहिर गएका हुन्। त्यो जानकारीमा जब आइसकेपछि अब राज्यले के कुन हिसाबले कसरी कति क्षतिपूर्ति दिने भन्ने दुविधा सिर्जना भयो। वास्तवमा यहाँनिर अलिकति सबै नागरिकलाई भनिरहेको छैन, जसले गलत अभिलेख पेश गर्नुभयो, गलत पुष्ट्याइ पेश गर्नुभयो, उहाँहरूको एउटा गलत मनसायको कारणले पनि यो कार्यक्रम केही हदसम्म प्रभावित हुन पुग्यो।
अहिले कम्तीमा 60,000 मानिसले कोरोना बीमाको भुक्तानी पर्खिरहेका छन्। प्राधिकरणका अनुसार करिब 13 अर्ब रुपैयाँ कोरोना बीमाको रकम दावी गरिएकोमा हालसम्म 6 अर्ब रुपैयाँ भन्दा माथि मात्रै भुक्तानी भएको छ। बाँकी 7 अर्ब रकम भुक्तानीका लागि न बीमा कम्पनीहरूले पैसा निकालेका छन् न त सरकारले। 3 अर्बसम्मको दायित्व हाल प्राधिकरण बनेको बीमा समितिको र सोभन्दा माथि नेपाल सरकारले हुने उल्लेख छ। तर सरकारले बाचा गरे अनुसार बीमा रकमको भुक्तानी निकासा नभएका कारण बीमितहरूलाई पैसा दिन नसकिएको भन्दै प्राधिकरण पन्छिएको छ भने सरकारले समेत बीमाको रकम भुक्तानीमा चासो देखाएको छैन।
वातावरणको क्षेत्रमा पर्दै आएको नकारात्मक असर विरुद्ध संघर्ष गर्दै आएकी सिलसिला आचार्य योगदान विश्व सञ्चार माध्यममा अटाएको छ। आचार्य बेलायती सञ्चार माध्यम ब्रिटिस ब्रोडकास्टिङ कम्पनी बीबीसीले चुनेको विश्वको 100 प्रभावशाली महिलामा अटाएकी छिन्।
जलवायु परिवर्तनले पारेको असर र फोहोर उत्सर्जनमा प्लास्टिकले पारेको प्रभाव विरुद्ध काम गर्दै आएकी आचार्य बीबीसीले सन् 2024 का लागि सार्वजनिक गरेको विश्वका 100 प्रभावशाली महिलाको सूचीमा समेटिएकी छन्। वातावरणीय न्यायका लागि खेलेको भूमिकाको बीबीसीले गरेको कदरप्रति आचार्य खुसी छिन्।
त्यो सुरुको 4 वर्ष पढाइ नसकिन्जेल त मैले मान्छेहरू पुरै अभोइड पनि गरेँ होइन, धेरै सुन्नु परेर। अनि त्यस्तो चाहिँ भएको थियो। तर मलाई कन्भिक्सन थियो र त्यति बेलादेखि अहिलेसम्म चाहिँ त्यो मेरो कन्भिक्सन कायम नै छ। मैले लिएको बाटो चाहिँ ठिक छ होइन यो चाहिँ। अनि अहिलेसम्म आइपुग्दाखेरि संसारभरि नै यो सबभन्दा मेन इस्यु बनेर पनि गएको छ। हजुरले याद गर्नुभयो होला, अब 2-4 दिन पहिला यो कपमा पनि यही कुराहरू छलफल भइरहेछ। 2 दिन अगाडि मात्रै प्लास्टिक्सको समस्याको बारेमा यत्रो होइन सबैजना बसेर ट्रिटीको लागि कति जोड भइरहेछ। 5औँ मिटिङ हुँदाखेरि पनि हुन सकेन होइन, फेरि अर्को मिटिङको लागि पुस भइरहेछ। भनेपछि आखिरमा त यही क्लाइमेटको कुरा र प्लास्टिकको कुरा होइन, यही कुरा नै आजको दिनको सबभन्दा जल्दो बल्दो समस्या भइरहेछ।
चिकित्सक पढाइ त्यागेर वातावरणको सम्वर्धनमा लागेकी आचार्यले काठमाडौँ उपत्यकाभित्र प्लास्टिक प्रतिबन्ध लगाउनुपर्ने अभियानमा सक्रिय छिन्। उनले प्लास्टिकको प्रयोग विरुद्ध चलाएको अभियान फोहोर व्यवस्थापनमा सुधार र प्रविधिगत फोहोर पुनःचक्रणमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै बीबीसीले यो सम्मान दिएको छ।
विदेशकोले राम्रो भनेपछि नेपालीहरूले पनि बल्ल ए यो राम्रो रहेछ भन्ने त्यो खालको छ कि त्यो हुन जरुरी छैन जस्तो लाग्छ मलाई होइन। त्यो राम्रो कामलाई यहाँ पनि राम्रो भन्न सकिन्छ अथवा यो इस्युलाई चाहिँ प्रायोरिटी दिन सकिन्छ। तर अब उताबाट आए पनि मेन गोल भनेको नेपालमा यो कुराले बढी अझै चासो पाओस्, चर्चा पाओस् होइन। वर्षमा सर्टेन सर्टेन दिनमा मात्रै, वातावरण दिवसको दिनमा मात्रै अथवा कपको बेलामा मात्रै होइन, अथवा कहिलेकाहीँ डढेलो लागेको बेलामा अथवा काठमाडौँको प्रदूषण चाहिँ एकदम नराम्रो भएको बेलामा मात्रै यो इस्युहरू फिचर हुने होइन कि 365 दिन नै फिचर हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
वातावरणीय समाधान र दिगोपन प्रवर्धनमा समर्पित आचार्य अवनी सेन्टर फर सस्टेनेबिलिटीकी निर्देशक पनि हुन्। हिमालमा थुप्रिएको फोहोर संकलन कार्यमा पनि जुट्दै आएकी छिन्। जलवायु परिवर्तनका मुद्दालाई सहरी मात्र नभई ग्रामीण क्षेत्रमा पनि सक्रिय बनाउन लागि परेकी आचार्यले वातावरणमा पर्ने हरेक गतिविधि विरुद्ध निगरानी राख्दै आएकी छिन्।
अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले सबै नेपालीको पहुँचमा ब्याङ्किङ सेवा पुर्याउने लक्ष्यसहित काम गर्दै आएको छ। अहिलेसम्म 753 स्थानीय तहमै ब्याङ्किङ सेवा विस्तार भइसकेको छ। तर देशभर ब्याङ्किङ सेवा विस्तार भए पनि कर्जा लिन झन्झटिलो प्रक्रियाका कारण लक्षित वर्गले सुविधा पाउन सकेका छैनन्। आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
आफ्नो ग्राहक संख्या बढाउन बैंकहरूले सजिलै खाता खोलिदिने गरेका छन्, तर तिनै बैंकबाट ऋण लिनुपर्दा कागजपत्र पुर्याउन नसकेर कयौंले आफ्नो योजना अनुसारको काम गर्न पाएका छैनन्। नेपाल राष्ट्र बैंकले लक्षित वर्गको उत्थानका लागि महिला उद्यमी कर्जाको व्यवस्था गरेको छ, तर महिलाहरूले उद्यमी कर्जा लिन आफ्नो जायज जस्ता दाउमा लगाउँदा समेत ऋण लिन सकिरहेका छैनन्। विद्यार्थीलाई लक्षित गरी ल्याएको शैक्षिक कर्जाको समेत प्रभावकारी कार्यान्वयनमा जान सकिरहेको छैन। तर बैंकिङ क्षेत्रले भने कर्जाको विस्तार बढाउन निजी क्षेत्रको मनोबल बढाउन पर्ने बताउँदै आइरहेको छ।
अहिलेको ठ्याक्कै नम्बर हेर्ने हो भने करिब करिब 700 अरबको हाराहारीमा ब्याङ्कसँग लगानी योग्य रकम छ, जुन चाहिँ ब्याङ्कहरूले आफूले चाहेको बखत लगानी गर्न सक्ने अवस्था छ। र यसै हेर्दाखेरि चाहिँ यो अब अहिलेसम्मकै स्थितिमा एकदमै अत्याधिक यो तरलताको स्थिति भइरहेछ, किनभने करिब लास्ट 2-3 वर्ष यता जुन कर्जाको माग हुनुपर्थ्यो मार्केटमा त्यो हुन सकिरहेको छैन।
अर्थतन्त्रमा आएको सङ्कुचनका कारण अहिले बैंकहरूमा 7 खर्बभन्दा बढी तरलता थुप्रिएको छ। निजी क्षेत्रले आफ्नो लगानी बढाउन सकिरहेका छैनन्। नयाँ क्षेत्रमा लगानीको वातावरण बन्न सकिरहेको छैन। तर नियामक निकाय नेपाल राष्ट्र बैंक भने आफ्नो पक्षबाट सक्दो प्रयत्न गरिरहेको दावी गर्दै आइरहेको छ। लक्षित वर्गको हितका लागि छुट्याएको कर्जा विस्तार हुन नसक्नुमा कार्यान्वयन तहमा समस्या रहेको राष्ट्र बैंकको तर्क छ।
राष्ट्र ब्याङ्कको तर्फबाट नीतिगत रूपमा दिनुपर्ने विषयहरू होइन र अरू कतिपय प्रक्रियागत विषयहरूमा पनि राष्ट्र ब्याङ्कले आफ्नो तर्फबाट धेरै सहुलियतहरू प्रदान गरेको छ, जो यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा त्यो जुन अनुसारले गरिएको छ त्यो अनुसारले वास्तवमा भएको त छैन होइन। त्यो किनभने त्यो जुन टार्गेटेड वर्गलाई जानुपर्ने हो त्यो अनुसारले त्यहाँ डिमान्ड हुन सकेको छैन। मैले अघि पनि भने त्यहाँनिर केही समस्याहरू छन्।
नेपालमै उद्यमशीलताको विकास गर्न राष्ट्र बैंकले सहुलियत कर्जाको व्यवस्था गरेको छ। कृषि, लघु उद्यम र विदेशबाट फर्किएकाहरूलाई लक्षित गर्दै सहुलियत कर्जाको व्यवस्था गरेको भए पनि त्यसको प्रभावकारी कार्यान्वयनमा जान सकेको छैन। नीतिगत तहमा राम्रो व्यवस्था भए पनि कार्यान्वयन तह फितलो भन्दा हजारौं युवाको ज्ञान, सिप, कौशल ओझेलमा पर्दै आइरहेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
आज बिहान 6:38 सूर्योदय भयो भने साँझ 5:08 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:39 सूर्योदय र साँझ 5:08 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिगको पहिलो खेलमा नराम्रो हार चाखेको विराटनगरले आज पनि सुधारिएको प्रदर्शन नगर्दा दोस्रो हार बेहोर्यो। लगातार दोस्रो जित निकाल्ने क्रममा जनकपुर र चितवनले उत्कृष्ट प्रदर्शन गरे भने पोखराले पहिलो खेलमा लज्जास्पद हार बेहोर्यो। सुदूरपश्चिमले भने पहिलो खेलमा उत्कृष्ट जित हासिल गरेको छ।
पोखरा एभेन्जर्सका कप्तान तथा marquee Kushal Bhurtel Nepal Premier League एनपीएलकै आफ्नो पहिलो खेलका लागि टियु स्थित क्रिकेट मैदानमा उत्रिँदा निकै उत्साहित थिए। 162 रनको लक्ष्य भेट्टाउने चुनौती बोकेर आएका कुशल जब पहिलो बलमै आउट भए, सायद नेपाल प्रिमियर लिगको रौनकका बीच उनी निराश हुन पुगे। पाकिस्तानका सफल बलर सोहेल तनवीर चितवन राइनोजका तर्फबाट पहिलो ओभर बलिङ गर्न आएका थिए। पहिलो खेलमै 5 विकेट लिएर इतिहास रचेका सोहेलको पहिलो बलमै कुशल रवि बोपाराबाट क्याच हुन पुगेका थिए। कप्तानलाई पहिलो बलमै गुमाएको पोखरा कुनै पनि समय सम्हालिन सकेन। सोहेलको पहिलो ओभरमै अरू दुईजना दिलीप नाथ र बासदे लिडे शिकार भए। दोस्रो ओभरमा बलिङ गर्न आएका रिजन ढकालले अर्को चमत्कार गरे। आफ्नो पहिलो ओभरमा कुनै रन नदिएका ढकालले चौथो अर्थात् आफ्नो दोस्रो ओभरमा दिनेश खरेल, किरण ठगुन्ना र माइकल लेस्कलाई आउट गर्दा पोखराले केवल 7 रन जोडेको थियो। यसरी एनपीएलको आफ्नो पहिलो खेलमा सुरुदेखि नै डगमगाएको पोखरा केवल 74 रनमै समेटियो र 87 रनको नमिठो हार बेहोर्न बाध्य बन्यो। पोखरा 13.2 ओभरमा 74 रनमै समेटिएको हो। पोखराका लागि लोअर अर्डरमा आएका नारायण जोशीले सर्वाधिक 30 रन बनाउनु बाहेक अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्।
T20 game every day is different. Even you have a really bad day, you have to go back and think what is the right thing to do on a day, and can happen. The sooner we realize, we'll be back on track. So I'm not worried about the game one because we'll settle down. The thing is, the sooner we settle down will be good for us.
चितवनका ल्युक बेन्केन्स्टाइनले पनि 3 विकेट लिए। चितवनले भने लगातार दोस्रो जित हात पार्दै 4 अङ्क बटुलेको छ।
कन्फिडेन्स अब टिमले विकेट लिएपछि अभियसली अब बलर जहिले पनि कन्फिडेन्टमा हुन्छ होइन, चाहे अब मेरो पार्टनरले लियोस् अथवा मैले लियोस्। अनि कन्फिडेन्ट त म म्याच खेल्ने बेला जहिले पनि कन्फिडेन्ट नै हुन्छु। हाम्रो प्लानिङ अनुसार हामी बलिङ गरिरहेको थियौँ होइन, अनि अब भित्र कुरा के भइरहेको थियो भने यो यतिले नै क्यारिड अवे हुनु छैन अब गेम, किनभने अब लास्ट बल नहुन्जेलसम्म गेम सकिया हुँदैन नि त। अनि पछि पनि नारायण र विपिन दाईले राम्रो खेलिरहनु भएको थियो नि त।
अनि मेबी अब एउटा विकेट नगए भए अरू पनि मतलब त्यस्तै अरू उताबाट पनि त्यस्तै पर्फर्मेन्स निस्किन सक्थ्यो। अनि हामी क्यारिड अवे चाहिँ थिएनौँ, तर खुसी चाहिँ थियौँ।
आजै भएको पहिलो खेलमा विराटनगर किङ्सलाई धक्का लागेको छ। पहिलो खेलमा जनकपुर बोल्टसँग हारेको विराटनगर आज लगातार दोस्रो हार बेहोर्ने क्रममा सुदूरपश्चिम रोयल्ससँग पराजित भयो। सुदूरपश्चिम रोयल्सले भने शानदार जित निकाल्दै नेपाल प्रिमियर लिगमा सुखद सुरुवात गर्यो। सुदूरपश्चिमले विराटनगरलाई 90 रनले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 183 रनको विशाल लक्ष्य पछ्याएको विराटनगर किङ्सले 92 रन मात्रै बनाउन सक्यो। विराटनगरका बसिर अहमदले 24, निकोलस किर्तोनले 15 र क्रिस सोलले 10 रन बनाए। अरूले दोहोरो अङ्कमा रन जोड्न सकेनन्।
डेफिनेटली, किनभने जितपछिको जुन एउटा खुसी हुन्छ त्यो चाहिँ पक्कै पनि छैन होइन, किनभने अब दुईवटा गेममा एउटामा पनि अब आज चाहिँ एउटा I guess त्यो सुरुमा जुन हामीले सुरुवात गरेको थियो त्यो अनुसारले गेमलाई आफ्नोतिर राख्न मिल्ने थियो, तर क्रेडिट गोज टु दिपेन्द्र, उसले चाहिँ आफूलाई सम्हालेर जुन तरिकाले खेलेको छ होइन, र बिचको मिडल ओभर्समा पनि उहाँहरूको ब्याट्सम्यानहरूले जुन तरिकाले खेल्नु भएको छ, I guess उहाँहरूले धेरै खासै रिस्क नलिकन गेमलाई चाहिँ त्यो सुरुको अर्ली 3-4 विकेट्सपछि चाहिँ गेमलाई स्टेडी रूपमा लिएर जानु चाहिँ हामीले सायद त्यो गर्नुपर्ने हो। खासमा हामीले पनि एज अ ब्याटिङ युनिट त्यो गर्न सक्नुपर्ने थियो जुन चाहिँ हामीले गरेनौँ।
आक्रामक ब्याटिङ गरेको सुदूरपश्चिमले बलिङमा पनि उत्कृष्ट प्रदर्शन गर्यो। विराटनगर विरुद्ध फराकिलो जित निकाल्ने क्रममा अविनाश बोहरा र स्कटले 3-3 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले कप्तान दिपेन्द्र सिंह ऐरीको आक्रामक ब्याटिङमा 182 रन बनाएको थियो। कप्तान ऐरीले अन्तिम दुई बलमा लगातार छक्का प्रहार गर्दै शानदार फिनिसिङ गरे। दिपेन्द्रले 24 बलमा अविजित 57 रन बनाए।
सुरुमा चाहिँ अब विकेट हेर्दाखेरि चाहिँ अलिक स्लो नै थियो, सो त्यही अनुसारले हामीले प्लान गऱ्यौँ र यति स्कोरसम्म जान्छौँ हामी भनेर 150 एबभ गऱ्यो भने हामी जित्छौँ भनेर सोचिरहेको थिएँ, त्यही प्लानमा गएँ। अनि एन्डमा चाहिँ राम्रो पिच अलि राम्रो खेलेर रन्सहरू भयो, त्यही भएर इजी नै भयो।
सुदूरपश्चिमले 7 विकेटको क्षतिमा 182 रन बनाएको हो। सुदूरका लागि ब्रान्डन म्याक मुलेनले 36, विनोद भण्डारीले 23, ईशान पाण्डेले 21, सैफ जेबले 14, स्कटले 10 रन बनाए। नेपाल प्रिमियर लिग एनपीएलले टियु क्रिकेट मैदान परिसरमा व्यापार गर्नेहरूको व्यवसाय फस्टाएको छ। अन्य समयमा सुनसान हुने टियु क्रिकेट मैदान बाहिर बदाम, चाउचाउ, फलफूल बेच्ने, ट्याटु बनाइदिने, हेलमेट राखिदिने, किताब बेच्ने लगायतका साना व्यवसायको चहल पहलले कुनै मेला भइरहेको भान हुन्छ। यसले देशमै बेरोजगार नागरिकका लागि व्यवसायको सृजना पनि गरेको छ।
नेपाल यति बेला क्रिकेटमय भएको छ। पक्कै पनि नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेबाट शनिबारबाट सुरु भएसँगै टियु क्रिकेट मैदानमा अहिले क्रिकेट मेला जस्तो भएको देख्न सक्छौँ हामी। र यति बेला चाहिँ जुन दर्शकहरूको भिड छ, दर्शकहरूको क्रेज छ, उहाँहरू टियु क्रिकेट मैदानमा खेल हेर्न आउनुहुन्छ र त्यति बेलाका लागि र यो बिचको बेलामा चाहिँ यहाँ साना व्यवसायीहरूले आफ्नो व्यापार व्यवसाय गरिरहेका छन्। उनीहरूको व्यापार चाहिँ फर्स्ट आएको अवस्था। कस्तो भइरहेछ तपाईँको व्यापार?
ठिक छ, ठिक छ, भइरहेछ। हाम्रो रिफ्रेस जुसहरू
चाहिँ क्रिकेटले गर्दाखेरि यस्तो माहौल बनाएको छ, कस्तो लाग्छ नि?
होइन, राम्रो लागिरहेछ। अहिले नेपालमा एनपिएल आइकन धेरै राम्रै भइरहेछ अहिले चाहिँ।
अनि गेम पनि हेर्नुहुन्छ कि व्यापार व्यवसाय मात्रै?
सँगसँगै गेम पनि खेलेर हेरेर मनोरञ्जन गरिन्छ।
तपाईँको कस्तो भइरहेछ व्यापार?
ठिकै ठिकै छ दिदी।
कहिलेदेखि राख्नु भएको?
यो सुरुदेखि मैले राखेको।
एनपिएलको अस्ति शनिबार सुरु भएकोदेखि राखेको के दिनको कति भइरहेछ, कतिको बिक्री
हो? सुरुदेखि मैले राखेको। ठिकै ठिकै भइरहेछ।
हामी चाहिँ सुदूरपश्चिमलाई सपोर्ट गरिरहेको थियौँ, सुदूरपश्चिम जित्यो, अब पोखरालाई सपोर्ट गर्दैछौँ।
अघिको गेम
पश्चिम चाहिँ हामी बस्ने ठाउँ अनि पोखरा चाहिँ मामाघर।
त्यही भएर दुइटैलाई सपोर्ट।
हजुर हजुर, दुइटैलाई।
सुदूरपश्चिमले राम्रो गर्यो अनि के भन्नुहुन्छ?
एकदम राम्रो गर्यो, मेरो फेभरेट प्लेयरहरू थिए।
कहिलेदेखि राख्नु भएको तपाईँले?
अस्ति सुरुको दिनदेखि नै राखेको। हजुर, शनिबार।
मतलब अलि अझै बढिरहेछ कि व्यापार के भइरहेछ?
आज त त्यति छैन, आज चाहिँ अस्तिको जस्तो चाहिँ छैन। अस्ति शनिबार त राम्रो भएको थियो, आज चाहिँ त्यति छैन।
आज पहिलाको भन्दा अहिले एकदम राम्रो भएको छ के व्यवस्थापन चाहिँ पहिलाको भन्दा। पहिला चाहिँ यस्तो हुँदैन, अहिले चाहिँ धेरै व्यवस्थापन भएको छ, जोनहरू छुट्याइरहेको छ, हामीलाई एकदम व्यवस्था भइरहेछ अहिले।
वासरुम ससरुम बनाएको छ, राम्रो छ। पहिला चाहिँ खानालाई माथि जानु पर्थ्यो, अहिले चाहिँ यहाँ पाइरहेको छ, ठिक छ एकदम।
बाजासहित आउनु भएको
हजुर,
पुरै समर्थन गरेर आउनु भएको छ।
हामी फुल्ली फुलै।
म त यहाँ त 5 वर्ष हुन लाग्यो, यहाँ यो क्रिकेट भएपछि आउँछु।
कहिलेदेखि हो यो म्याच भएपछि आउनुहुन्छ?
हजुर। हजुर।
अनि पहिलाको भन्दा र अहिले एनपिएल भइसकेपछि कतिको फरक छ कि के छ व्यापार?
व्यापार ठिकै छ, पहिला जस्तो त्यति त हुँदैन, ठिकै छ व्यापार,
एनपिएलमा यो बेला चाहिँ माहौल कस्तो लागिरहेछ?
यो रमाइलो लागेको छ, राम्रो छ।
हो किन नि? अनि गेम चाहिँ हेर्नुहुन्छ होइन? 5 वर्ष भएछ होइन तपाईँले राख्दै गर्नुमा, गेम चाहिँ हेर्नुहुन्छ कि हुँदैन कहिले?
गेम कहिलेकाहीँ मोबाइलमा हेर्छु, अब यहाँ व्यापार गर्दैमा ठिक्क हुन्छु, गेम त्यति हेर्दिनँ।
कहिले भित्र यो एनपिएलको माहौल चाहिँ कस्तो लागिरहेछ अहिले?
एनपिएलको माहौल ठिक छ।
अनि यो कसको सपोर्टर हो तपाईँ, के बनाउँदै हुनुहुन्छ
पोखरा एभेन्जर्स।
किन नि पोखरा?
यत्तिकै।
अनि अहिले यो यस्तो बनाइराख्दाखेरिको होइन यो माहौल, अनि त्यसपछि कस्तो फिल हुँदो रहेछ? नेपालमै आइपिएल जस्तो यति धेरै पुरै मेलै जस्तो भएको छ होइन, कस्तो फिल?
एनर्जेटिक छ, मजा आइरहेछ। फर्स्ट टाइम आएको म यता, यति चिन्दिनँ तर मान्छेहरूसँग जो एनर्जी आउँछ जब 6 हान्दा 4 हान्दा, सो it's enjoyable.
व्यवसाय राम्रो छ, राम्रो हो नि त्यो। यस्तो बेरोजगारी उमा होइन, अब यस्तो अपर्च्युनिटी हुन्छ होइन, अलि डेली इन्कमहरू आइरहेको हुन्छ, राम्रो छ।
कतिसम्म हुन्छ त्यो?
खै अब हिजोदेखि गरिरहेको छ, ठिक ठिकै छ।
एसीसी अन्डर 19 एसिया कपको आफ्नो अन्तिम खेलमा नेपालले सान्त्वना जित हासिल गरेको छ। युएईको शारजाह क्रिकेट स्टेडियममा आज भएको समूहको अन्तिम खेलमा नेपालले अफगानिस्तानमाथि 1 विकेटको रोमाञ्चक जित हासिल गरेको हो। अफगानिस्तानले दिएको 124 रनको लक्ष्य नेपालले 41.3 ओभरमा 9 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा नरेन साउदले 26, हेमन्त धामीले 22 र अर्जुन कुमारले 21 रन बनाए। अफगानिस्तानका लागि एएम घन्जाफर र खातिर स्थानिक जाईले समान 3-3 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गर्दै अफगानिस्तानले 35.4 ओभरमा अल आउट हुँदै जम्मा 123 रनको योगफल तयार पारेको थियो। उसका लागि फैजल खानले 52 रन बनाए भने खातिर स्थानिक जाईले 15 रन जोडेका थिए। अफगानिस्तानलाई झिनो योगफलमा रोक्ने क्रममा नेपालका सन्तोष यादव र 19 ठकुरीले समान 3-3 विकेट लिए भने अभिषेक तिवारीले 2 विकेट झारेका थिए। अफगानिस्तान विरुद्ध सान्त्वना जित निकालेको नेपालले समूहको पहिलो खेलमा श्रीलङ्का र दोस्रो खेलमा बंगलादेशसँग हारको सामना गरेको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बीआरआई परियोजना तत्काल कार्यान्वयनमा नआउने, नेपालले अनुदानमा अडान नछाडेपछि पछि हट्यो चीन। प्रधानमन्त्री ओली दिनभर भेटघाटमा व्यस्त।
कोरोना बीमा बापतको रकम भुक्तानीमा सरकार गैर जिम्मेवार बन्दा बीमित मर्कामा। अर्थ मन्त्रालयबाट रकम निकासा नहुँदा बीमा कम्पनीले दिएनन् 7 अर्ब रुपैयाँ।
देशभर ब्याङ्किङ सुविधा विस्तार भए पनि सेवा सुविधा लिन भने सेवाग्राहीलाई समस्या। कर्जा लिन अपनाइएको झन्झटिलो प्रावधानले लक्षित वर्गको उद्देश्य ओझेलमा।
दक्षिणी लेबनानका गाउँहरूमा भएको इजरायली आक्रमणमा 9 जनाको मृत्यु। अहिलेसम्म हजारौं मानिसहरूको नरसंहारले जनजीवन तहस नहस बन्दै।
र नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा विरुद्ध चितवनको 87 रनको शानदार जित। सुदूरपश्चिमसँग विराटनगर 90 रनले पराजित हुँदा लगातार दोस्रो हार बेहोर्न बाध्य।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।